लामिछानेको मात्रै अन्धभक्त नि होइन, रवि लामिछानेको मात्र पक्षमा बोलेको पनि छैन। केही पात्रहरूलाई रवि लामिछाने दोषी हो भनिदिनुपर्छ, दोषी करार गरिदिएकोमा ठिक छ भनिदिनुपर्छ। रवि लामिछानेलाई जो सहकारी नै नचलाएको पात्रलाई दोषी बनाउँदै गर्दा हामीले सुनिदिनु पर्ने। गगन थापाले केही नक्कली डकुमेन्ट बनाएर पैसा लिएर गएको हो नि रवि लामिछानेले हो भनेर संसदमा बोल्दै गर्दा प्रमाण चाहिँ मसँग छ भन्दै गर्दा हामीले हो भनेर समर्थन गरिदिनु पर्ने। अनि अर्को गगन थापा र रवि लामिछानेको पक्ष विपक्ष नभएर निष्पक्ष भएर मैले बोल्नु पर्दा पक्कै पनि सूर्य थापाले रवि लामिछाने प्रवेश गरेकै छैनन् सहकारीमा, कुनै सहकारीका सञ्चालकै होइनन् र रवि लामिछानेले आफैले ल्याप्चे लगाएर ऋण लिएको छैन भनेको चाहिँ मैले बोल्न नहुने। अनि एकछिन
तर राम्रो राम्रो कुरा मात्रै भन्नुहुन्छ कि अरू पार्टीले गरेको राम्रो कुरा तपाईँ देख्न सक्नुहुन्न।
कसको हो? सबैका राम्रा कुरा
हर्क साम्पाङले श्रमदानबाट अथवा चन्दा उठाएर चाहिँ पुल बनाउने कुरामा तपाईँको विरोध रह्यो,
कहाँ विरोध गर्यो? पुल बनाएको कुरामा सम्मान गरेको छु, तर पुल बनाउनको लागि चन्दा उठाउँदै गर्दाखेरिको अवस्थामा पारदर्शी भएन भने खबरदार भने हो नि त मैले।
तपाईँले, तर राम्रो कुरा चाहिँ देख्नु भएन भन्ने कुरा छ कि?
राम्रो किन देखिनँ भने सम्मान गरेको छु, स्वागत गरेको छु, साँच्चै नै हर्क साम्पाङलाई धन्यवाद दिएको छु। पटक पटक एउटा चुनावी प्रचारमा जाँदै गर्दा बालेन रवि चाहिँ यहाँ देश चलाउन लागिसके, उनी गएर के भने उम्मेदवारी बनेर प्रचार गर्न गएका बेलाको कुरा चाहिँ सम्झेर पुल बनाउनुको लागि पैसा सङ्कलन गर्न थाले। सबैजनाले ए उसको चाहिँ पेसा भएछ, खेती भएछ भनेर गाली गर्दै गरे। गर्दाखेरि मैले त अझ के भनेको छु भने पुल बनाएको कुरामा उनलाई धन्यवाद दिएको छु, सम्मान गरेको छु। यदि त्यसलाई पारदर्शी गर्न सकेनौ भने चाहिँ त्यो चाहिँ गलत हो भनेको छ। त्यहाँ त मैले खबरदार पनि गरिरहेको छु, केमा गलत गरेर होला है भनेर चाहिँ राम्रो त सम्मान गरिरहेको छु नि।
हेर्नुहोस् त माधव सर, हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई रासपाले समर्थन गर्यो, उपसभामुख बनाइदियो, राप्रपालाई धोकै दिएर भए पनि।
हजुर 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 हजुर,
तर अहिले समर्थन पाएका हर्क साम्पाङ किन माग्दैछन् बालनको राजीनामा?
यस्तो हो, बालेन शाहको होइन, हर्क साम्पाङलाई उपसभामुख दिएर बालेन शाह र रवि लामिछानेले गलत गरे सही गरे भन्ने कुरामा अहिले टिका टिप्पणी नगरौँ।
बुझ्नै गाह्रो भयो, कति बैगुनी रहेछन्, के हो यो?
केही प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्न सक्ने पात्र को हुन् भन्दा हर्क साम्पाङ पनि हुन् भन्नेमा चाहिँ नि हामी आशावादी बनौँ, किन त्यो नयाँ धार हो, नयाँ दल हो, नयाँ संयन्त्र हो। अब त्यसमा हर्कले बालेनको राजीनामा माग्दै गर्दा बालेनले राजीनामा दिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। र मोर्चाको कुरा गर्नुभएको थियो तपाईँले अघि, सुकुम्बासी मोर्चा त मोर्चाको अध्यक्ष नै अहिले जेलमा बसे होइन। त्यसै गरी बस अब कारवाहीको भागीदार त हुन्छ नि त, दोषी भए कारवाही हुँदैन।
पक्राउ पर्नु भएको छ।
त्यस्तै अब भोलि अरू पर्नेहरू पनि मोर्चा गठन गरेर फेरि हुकुमबासीको राज गर्न खोज्यौ भने पालो त तिमीहरूको पनि आउँछ।
माधव सर, हर्क साम्पाङले स्ट्याटस धेरै लेख्नुहुन्छ, तपाईँलाई थाहा छँदैछ।
हजुर
उहाँको फेरि ह्याक भएको पेज फेरि फिर्ता आयो, त तपाईँलाई पनि थाहा छ यो कुरा।
हजुर हजुर हजुर,
यो शासन सेनाको हो कि जनताको प्रश्न गर्नुभएको छ। अनि यस्तो अलमलमा पर्नुपर्ने अवस्था आएको छ र यो सरकार जनताको हो कि सेनाको हो?
सुन्नुहोस् न, यस्तो के अहिले कसैले बोलेको टिका टिप्पणीमा हामी रमाइरहने हो? अहिले देशमा आमूल परिवर्तन भएर राम्रा कुराहरूका लागि चाहिँ नि चालिएका कदमहरूपट्टि चाहिँ नि ठिक र बेठिक समीक्षा गरौँ। व्यक्ति चरित्रसँग के गर्ने? व्यक्ति चरित्र भनेको त कसैलाई ठुलो बनाइदिनको लागि बोलिरहने शब्द हो। त्यो गिराउन मात्र होइन, विज्ञापन पनि हो नि त। किन विज्ञापन गर्नु हामीले?
अनि कसले विज्ञापन गर्यो? कसलाई?
जसले खालि गाली गर्छन् भने उनलाई प्रोत्साहन दिनु भनेको चाहिँ विज्ञापन गरिदिनु होइन हामीले, त्यो त अर्थ रहेन।
ए तपाईँले त्यसो भए, ए तपाईँले यसो भन्दै हुनुहुन्छ कि हर्क,
समीक्षा गरौँ, हामी के गरौँ, राम्रो र नराम्रो समीक्षा गरौँ, सकियो।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, तपाईँले गरेको प्रश्न छ नि, हर्क साम्पाङले राम्रो गरे कि नराम्रो गरे?
हजुर, अहिले बालेनको राजीनामा मागेर गलत गरे,
फेरि राजीनामा दिइहाल्ने पनि त होइन नि, उहाँ बोल्दैमा बिग्रिन्छ के त?
यो किन माग्नु त भने सुन्नुहोस् बस, होइन त्यो हो, त्यसमा छोडिदिनु त, किन उहाँको कुरा गरिरहने?
उहाँ ट्याउ ट्याउ गर्दैमा बिग्रिन्छ के?
ट्याउ ट्याउ गर्दा केही हुँदैन, सुन्नु सुन्नु, सुन्नु सुन, ट्याउ ट्याउ गर्दा केही हुँदैन भने त्यस्ता पात्रलाई हामीले सधैँ बहसमा ल्याउनु हुँदैन।
तर श्रमका पिताका नामले चिनिन्छ नि, समाचार नबनाउने उहाँको विषयमा।
होइन, आवश्यकै छैन भने किन बनाउनु त? देश र जनतालाई न्याय हुने विषय आयो भने समाचार बनाउने, जो आवश्यकै छैन भने समाचार नबनाउने, कुरो चाहिँ क्लियर छ।
तपाईँ यसो भन्नुहुन्छ, म धेरै मेरा गेस्टहरूलाई मैले प्रश्न गर्छु क्या, उहाँहरूले सुरुमै हर्क साम्पाङको कुरा निकाल्न बित्तिकै कुरै छोडिदिनुहुन्छ क्या, कुरै नगरौँ भन्नुहुन्छ क्या।
हजुर, हो, बस।
हर्क साम्पाङको त कोही विषयमा बोल्नै चाहन्नन्, किन होला
होइन, यस्तो मलाई त के छैन, मैले हर्क साम्पाङलाई यो क्रिस्चियनको चाहिँ पास्टर हो भनेर बोल्दै गर्दा म खबरदार भनेर चाहिँ बोलिदिने मान्छे, अनि खबरदार क्रिस्चियनको पास्टर नबना भनेर बोलिदिने मान्छे, पशुपतिमा आएर खोला सफा गरे धन्यवाद हर्क साम्पाङ भनेर बोलिदिने मान्छे, धरानमा बेसार फ्याक्ट्री खोल्यो, मलाई बेसार फ्याक्ट्री ल्याइदिएको छ दाजु लिन आउनुहोस् भनेर एउटा भाइले भन्दै हुनुहुन्थ्यो, म लिन गइनँ, उसले पुर्याउन आएन, मैले त्यसलाई ठुलो ऊ पनि मानिनँ, पछि म त्यसलाई पनि धन्यवाद दिएको मान्छे।
उहाँको समर्थनमा?
श्रम संस्कृतिबाटै पार्क बनाए पैसा कमाइरहेछन् रे, धरानले कमाइ खान थालेको छ नि, त्यसलाई पनि मैले धन्यवाद दिएको मान्छे।
त्यो नराम्रो हो त्यो।
राम्रोलाई त राम्रो गरेर त धन्यवाद दिएँ त। अब रह्यो उनले गलत गरे भने मैले मानिदिनुपर्छ भन्ने होइन, म खबरदार तिमी केन्द्रीय नेता हो, देशभरिका नेता हो, अरूको टीका टिप्पणी गर्ने होइन, देश कसरी बनाउने, नयाँ भिजन के छ तिमीसँग त्यो सार्वजनिक गर्दै जाऊ भनेर सोध्ने हो। नयाँ भिजन चाहियो, नयाँ भिजन दिनु पर्यो जनतालाई, जनता आफ्नो बसमा बनाउनु पर्यो, त्यतातिर पो लाग्ने हो त।
अब हेर्नुहोस् त, हर्क साम्पाङका सांसद, श्रम संस्कृतिका सांसद आर्यन राई सुकुम्बासी बस्तीमा गएर म छाती थाप्छु पनि भने, यो के नेता बन्नको लागि थियो कि वास्तविक भन्ने काम?
होइन, के का लागि छाती थाप्ने?
डोजरको अगाडि
हुकुमबासी होइन, होइन, हुकुमबासीलाई जोगाउन,
होइन।
सुकुम्बासीलाई त बास दिने कुरै छ नि, सुकुम्बासीलाई त बास दिने भनेकै हो नि त। व्यवस्थापन गर्दैछन् त्यहाँको 228-30 युनिटमा चाहिँ नि व्यवस्थापन भइरहेको छ। अनि अरू
भनेपछि त्यो नेता बन्न मात्रै गएको हो त्यसो भए केवल?
हो, यसले के प्रश्न हुन्छ भने आफ्नो नितान्त स्वार्थको लागि र पार्टीलाई एउटा भोट बैङ्क बनाउन सकिन्छ कि भनेर गएको बुझिँदैन। अन्यथा बास अहिले काङ्ग्रेस नसकेर, एमाले नसकेर, माओवादी नसकेर चुपो लाएर बसिछ,
ए भोट माग्नको लागि के नसकेर?
तिनटैले छाती थाप्न नसकेर
ए भनेपछि नेता बन्न सकिन्न, बालनले हटाइहाल्छ, यो बेकारमा नेता बन्नको लागि नेता बने जस्तो इष्ट नगर भन्ने होला है।
बस हो। प्रष्ट देशैभरिको सुकुम्बासीको लिस्ट अहिले त छ नि बालेनको एक क्लिकमा सबै सामाजिक सञ्जालमा आउने गरिराखेको छ। चाहिँदाखेरि कुन कुनाको कहाँनेरिको कतापट्टिको हेर्ने भनेर।
हेर्नुहोस् त, सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि त्यो मनोहराको सुकुम्बासी बस्ती जुन छ त्यो खोलाको वारी र पारी गरेर 9वटासम्म चर्च, त्यो पनिका रोपनीका रोपनी र केही थोरै थोरै जग्गामा भए पनि 9वटा समेत चर्चहरू बनाएको देखियो। यसले के बुझ्ने? धर्मान्तरण अथवा धर्म परिवर्तन गराउने गिरोह सुकुम्बासी बस्तीमा छिर्दो रहेछ भन्ने बुझ्ने कि के बुझ्ने? यो समाचारले मान्छेलाई चकित बनाएको छ माधव सर।
एउटा कुरो चाहिँ के हो भने धर्म सबैले धारणा गर्ने चिज हो। कसैको धर्म क्रिस्चियन छ, कसैको धर्म बुद्धिस्ट छ, कसैको धर्म हिन्दू छ, कसैको सिख होला, कसैको जैन होला, कसैको चाहिँ अर्को कुनै धर्म होला। हामी त्यतातिर धर्मको टीका टिप्पणी नगरौँ।
अनि चर्च भत्किया कुरा, चर्च बनाइया कुरा छोटो एरियामा।
एकछिन म त्यसलाई क्लियर गर्दैछु, सुन्नु, म क्लियर गर्दैछु। जो 62-63 को जनआन्दोलनपछि यो हायत होटेलमा चाहिँ होली वाइनको चाहिँ चर्चा निकै चल्यो, विवाद धेरै भयो, पटक पटक विवाद गरियो। त्यसपछि 72को भुइँचालो आयो। भुइँचालोमा टोल टोलमा चोक चोकमा जो गाउँका बस्तीमा चाहिँ सानो पोको सामान ठुलो पोको चर्चको किताब भनेर पनि विज्ञापन भयो। सामान थोरै, किताब धेरै। त्यसैमा केही सार्वजनिक सम्पत्ति या त केही निजी नै सम्पत्ति भए पनि त्यहाँ लिएर गएर मण्डलीहरू खडा गरेका कुराहरू हामीले धेरै पाएका छौँ र केही ठाउँहरूका त देखेका पनि छौँ। तर हामीलाई के लाग्दैन भने नि, कसैको सनातन चलिआएको धर्म संस्कार र संस्कृतिलाई मास्न खोजियो भने तत्कालीन अवस्थामा फाइदा त कसैले लिएला, दीर्घकालीन अवस्थामा न त त्यो उनीहरूले इस्टाब्लिस हुन सक्छन्, न उनीहरूले चाहिँ त्यसलाई चाहिँ नि आफ्नो बनाउन सक्छन्। त्यो दुइटैबाट विस्थापित भएर हिँड्नुपर्छ, जो त्यसैको परिणाम हुन सक्छ अहिले भत्केको
चर्च
एकै ठाउँका चर्चको भण्डार।
हर्क साम्पाङलाई आरोप लागिरहेको छ, त्यो वर्षौँ पहिला धरानको मेयर हुँदाखेरि नै लागेको थियो। त्यहाँ चर्च र मन्दिर सँगसँगै बनाउँदाखेरि अथवा त्यो जुन विवाद थियो धरानको, फेरि पछि चाहिँ एकै ठाउँमा 9वटा चाहिँ चर्चहरू एउटै बस्तीमा भएपछि उनलाई चाहिँ पास्टरको रूपमा चाहिँ मान्छेले हेरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? यो आरोप मात्र हो कि सच्चा हो यो?
यस्तो हो, उहाँले खेल्दै गर्नुभएको खेल र उहाँलाई दिँदै गरिएको लेबल त्यो जसले लगायो उसैले जान्दछ। मैले देख्दाखेरि एउटा जुन आफ्नो संसदको मर्यादाभित्र बसेर संसदीय अभ्यासबाट क्रिया प्रतिक्रिया र विरोध अवरोधका कुरा आउनु पर्थ्यो। यहाँ जसले जतिखेर मन लाग्यो त्यतिखेर जसलाई मन लाग्यो त्यसलाई गाली गर्ने स्वभावले हिजोबाट सुरु भएको यो इतिहास अन्त्य गर्नुपर्छ। बालेनले कतिचोटि बोले
के विषयमा
सरकारमा गएपछि?
एकचोटि चाहिँ बोल्नु भएको छैन।
बोलेकै छैन, काम भएको छैन,
बालेनले नबोलिकन नबोली नबोली काम गरेर आउनु अहिले।
होइन त्यो काम गरेको छैन नि त, काम त भइरहेछ त। त्यो सर्वस्वै बोल्नेले चाहिँ के लछारिया रहेछन् त?
ए भनेपछि काम गरे पुग्छ भन्ने हो।
काम गर्ने हो कि बोलेर कसैलाई तितो जवाब दिएर काम छैन कि? हामीले पनि बोल्दाखेरि नि अरूलाई फलानालाई गाली गरिदिउँ भन्ने हिसाबले बोल्नु पनि भएन कि, आवश्यक पनि लाग्दैन।
माधव सर, सुकुम्बासी बस्तीमा मेरा कुखुरा किन्ने मान्छे खोजिदिनु न भन्दै रुवाबासी चलिरहेको छ।
हजुर
हेर्नुहोस् त, यो कस्तो बिजोग, यो मानवता नै अथवा सहकार्य अथवा भनौँ न पहिल्यै चाहिँ सुकुम्बासी को हो को होइन भनेर घर दैलो अथवा घर घरमै पुगेर पहिचान खुलाएर सम्मानपूर्वक बनाएको घरमा राखिदिएको भए हुन्थ्यो भनेर मान्छेले कुरा गरिरहेका छन् के माग गरिरहेका
सुन्नु न, कुरा गरेर कुरा काट्नेको कुरा छोडिदिनुहोस् न। 62को जनआन्दोलनपछि, 62-63को जनआन्दोलनपछि आएको लोकतन्त्रबाट आवश्यक देखेर बनाएको 12 करोडको त्यो बेलाको घर खोइ किन प्रयोग गरेन त?
छन्।
दुईचोटि त सरकार बन्यो, 62बाट 72 73सम्म 10 वर्ष त संविधान कोर्न बस्यो त, किन गरेन व्यवस्था?
घर बनाइयो, प्रयोग गरिएन, मान्छेले भन्छन् क्या।
प्रयोग गरिएन। किन गरिएन? किनकि बिचौलियालाई राज गर्नको लागि ठाउँ चाहिएको थियो। अब पढ्नुहोस्, अब पढ्नुहोस्, यो तपाईँलाई यसको पनि उत्तर दिन्छु म। जो बिचौलियाहरूले एउटा चाहिँ आफ्नो पुस्ता, मेरो पुस्ता यहाँ थियो, म यहाँबाट यहाँ आएँ, म यो पुस्तादेखि सुकुम्बासी हुँ भनेर प्रमाणित गर्न जाँदैन, प्रमाणीकरण गर्न जाँदैन भने दोष उसको हो कि सरकारको हो?
व्यक्ति के होला,
बाहेदार दोष उसको हो कि सरकार हो?
व्यक्ति के होला?
त्यस कारणले सरकारलाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि गइसकेको सिरातिर नफर्किनुहोस्। के यो मानवता हराएका, यो रहेका, यो नरहेका कुरा नगर्नुहोस्। अहिले जति मानवता छ बालेन शाहसँग छ। के कारणले भने यो कुरो नि सुन्नुहोस्।
अरूसँग छैन।
बालेन शाहले खोलाको किनारमा गरिब भएर बस्नु पर्दैन तिमीहरू भने हो नि त, अरू कुरामा खोज्दिनँ म,
रातभर जागराम भएर बस्नु पर्दैन पनि भने होला।
पर्दैन। खोलाको किनारमा कतिखेर बाढी आउँछ र मलाई बगाउँछ, मेरो सन्तान सकिन्छ कि म सकिन्छु भनेर बस्नु पर्दैन। त्यस कारणले तिमीहरू मैले स्थानान्तरण गरेको ठाउँमा जाऊ भने हो। नराम्रो के भनेको छ?
राम्रो हो त्यसो भए।
अनि
भनेपछि वास्तविक सुकुम्बासीको लागि काम गर्दै हुन् बालेन शाहले।
हेर्नुहोस् न, यो अहिले त तपाईँको पर्ख र हेर भन्ने अवस्था हो कि
कहिले पर्खिने, कहिलेसम्म पर्खिने?
अहिले पर्खिने आज एक महिना बल्ल हुँदैछ, यत्रो काम गरिरहेछन्, योजना यत्रो आइरहेछ, यसलाई कार्यान्वयन गर्न दिनलाई चाहिँ नि एक महिना नभइकन राजीनामा दे भनेर चाहिँ हल्ला गर्दै गर्ने, अब के कुरा बोल्ने?
हुन त एक महिना भइसक्यो। सामान्यतया 100 दिन त हनिमुन पिरियड भनिन्छ सरकारको, 100 दिन नपुग्दै राजीनामाका लागि माग गर्ने कुरा कतिको सान्दर्भिक हो अहिले?
हजुर, मलाई लाग्छ यो कसैलाई लागेको नितान्त निजी विचार हो कि 2/3 सरकार, थोरै 2 सिटको आवश्यक, त्यो पनि अहिले 2/3 किन चाहियो, बहुमत भए काफी हुन्छ, ढुक्कले सरकार चलाउने, देश विकास गर्ने, कसले कराउँदै गर्छ कसले सुक्दै गर्छ।
गृहमन्त्री सुदन गुरुङलाई पूर्व बनाएका हो कसले? तपाईँको विचारमा बनाएको कसले हो?
अब यो बिचौलिया र माफियाले।
होइन, कहाँ बिचौलिया माफिया भन्नुहुन्छ? सरल जवाब छ त। उहाँले राजीनामा दिनुभयो, अनुसन्धान गर म माथि भनेर उहाँले नैतिकताको हिसाबले राजीनामा दिनुभयो।
अनि अब त्यस तपाईँले त्यो त्यति सजिलो रहेछ, मलाई किन प्रश्न सोध्नुभयो? तपाईँसँगै उत्तर रहेछ त।
अनि तपाईँले आरोप लगाउनु मात्रै गर्नुभयो त।
अन्यथा के हो भने गृहमन्त्रीले अहिले गृहमन्त्री भएपछि लिएको सेयर हो, गृहमन्त्री भएपछि कमाएको सम्पत्ति हो, गृहमन्त्री भइसकेपछि गरेको काम हो पुरा।
ए पहिला त्यसमा जे गर्दा नि हुने, कर नतिरेर कमाउन हुने, स्रोत खुल्नु पर्दैन।
होइन, सुन्नुहोस् न, छानबिन गर्ने ठाउँ छैन, छानबिन गर्ने निकाय छैन, सम्बन्धित।
त्यही छानबिनको लागि, अनि त्यही छानबिनको लागि राजीनामा दिनुहुन्छ, अनि तपाईँले चाहिँ फेरि कसले फसायो भन्नुहुन्छ फेरि।
सुन्नुहोस् न एकछिन, के सुन्नुहोस् न, अहिले जति सुदन गुरुङको सेयर देखाउने कान्तिपुर मिडियाको मालिक के छ भनेर आइसक्यो त मिडियामा।
आस्था, जनआस्थाले पनि देखाइरहेको छ यस विषयमा।
त्यो जनआस्थाले देखायो भन्दा पनि जसले बिचौलियाको रोल खेल्यो उसले देखायो। 12 भाइभित्रलाई विश्वास गरेकै कारणले उसले राजीनामा दिएका हुन्, मार्ग दिशा छोडिदिएका हुन् कि गरेर खाऊ भनेर।
तपाईँले चाहिँ फेरि भ्रष्टाचारको मुद्दा लाग्न बित्तिकै आफूले समर्थन गरेका मान्छेलाई अरूले फसाए नै भन्नुहुन्छ होइन?
कहाँ हुन्छ, किन भन्नुपर्छ?
त्यही भन्नुभयो।
मलाई त यस्तो लाग्छ, सबैभन्दा पहिला जसले दोषी करार गर्न खोजिरहेको छ ऊ आफै दोषी हो, करार गर्न खोज्ने।
अब एउटा कुरा नि, रासोपा पार्टीभित्र चाहिँ गृहमन्त्री बन्न सक्ने, सुदन गुरुङको रफ्तारलाई पक्रन सक्ने व्यक्ति कोही छैन।
हजुर,
किन ताकेर, किन पर्खेर बस्नु भइरहेको छ बालेन शाह गृह आफैसँग राखेर?
किन छैन?
कति आश छ उहाँलाई, कति लोभ छ उहाँलाई गृहमन्त्री फेरि सुदनलाई दिइहाल्नुपर्ने हतार। फेरि सडकमा फेरि युवाहरू हस्ताक्षर अभियान चलाइरहेका छन्, आन्दोलन गरिरहेका छन्, सुदन गुरुङलाई फेरि पुनर्बहाली गर्नु पर्यो भनेर।
होइन होइन, सुदन गुरुङको माग गर्नु माग गर्नेको अधिकारको कुरा हो। प्रधानमन्त्रीले गृह मन्त्रालय आफैले राख्नु, गृहमन्त्री चलाउन सक्छु भनेर प्रधानमन्त्रीको आफ्नो अधिकारको कुरा हो। उहाँको कार्यक्षेत्रभित्र बसेर काम गर्दै गर्दा उहाँले सबै लोभ गर्नुभयो, पाप गर्नुभयो, उहाँले चाहिँ अरूलाई दिन सक्नु भएन। रासपामा चलाउने नै कोही छैन। रासपाका 182 सांसदै गृह मन्त्रालय चलाउन सक्ने खालका छन्।
बन्न सक्छ नि त, हामीलाई पनि थाहा छ, सांसद नभएको व्यक्ति गृहमन्त्री बन्न सक्दैन, सरल हिसाब किताब भयो त।
अनि के भयो त? अनि के भयो त? अनि
तर अनि गृहमन्त्रीलाई राजीनामा दिएपछि अनि गृहमन्त्रीमा अरू कुनै व्यक्ति राख्न सक्थे नि त, किन पर्खिए उनले?
फेरि उनी आउन सक्छ नि त।
तपाईँ चाहनुहुन्छ फेरि उनी आउन्?
यस्तो हो, के फरक पर्छ?
तपाईँ चाहनुहुन्छ?
सुन्नुहोस् न, सुदन गुरुङले के गरेका छन् के देश र जनतालाई घाटा हुने?
अपरिपक्वता देखाए भन्छन्, क्षेत्राधिकारभन्दा बाहिर काम गरे भन्छन्, भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने काम चाहिँ सुदन गुरुङले गरिरहेछन् भनेर आरोप लाग्थ्यो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यस्तो हो, त्यो जे जे लगाइदिए पनि हो, आरोप लाउनलाई कसलाई खाँचो छ र नि? कसैलाई ऊ नै छैन, रोकबारै छैन।
क्रसर उद्योग कसको नियन्त्रणमा हो?
क्रसर उद्योग त्यो गृह प्रशासनले हिजो पनि रोकेको हो, हेर्न पाउने चिज हो।
अनि बाटो,
बाटो भौतिक पूर्वाधारले गर्दा त्यो त सुन्नुहोस् न, केन्द्रीय सरकारले केही पनि हेर्न मिल्दैन त्यसरी।
अनि किन उहाँले
तपाईँको प्रश्नको उत्तर सोध्दै हुनुहुन्छ भने केन्द्रीय सरकारले बजेट बनाउने हो, निर्देशन दिने हो, नीति निर्माण मात्र गर्ने हो। काम गर्ने भनेको प्रदेश सरकार र स्थानीय सरकार, प्रदेश सरकार स्थानीय सरकार
ए भनेपछि केही पनि गर्ने होइन, त्यसो काम छैन गृहमन्त्रीको।
होइन,
त्यसो भए
निर्देशन दिने हो। शान्ति सुरक्षा छँदै छैन गृह प्रशासनको।
अलिक अपरिपक्व देखियो भन्छन् क्या।
यसो सुन्नुहोस् न, परिपक्वले 30 वर्ष चलाउँदा कहाँ चलायो त भने? जनताले न्याय पाएको भए यिनीहरू किन अपरिपक्व आउनु पर्थ्यो र? लाग्छ तपाईँलाई यिनीहरू आउनुपर्छ भनेर लाग्छ? मलाई लाग्दैन।
अब त्यसो भए बालेन शाहले सुकुम्बासीको नाममा राजनीति गर्ने एउटा एजेन्डाकै अन्त्य गरिदिएका हुन्।
अहिले सुकुम्बासी बस्ती विस्थापन गरेर स्थानान्तरण गर्दै जसलाई व्यवस्थित सुकुम्बासीहरूलाई स्थायी बसोबासको व्यवस्थापन मिलाउनु नराम्रो कुरा हो।
नराम्रो भनेको छैन मैले।
अनि त्यो व्यवस्थापन भइसकेपछि पक्कै पनि नागरिकलाई न्याय दिनको लागि सुकुम्बासी बस्तीको नाममा जो विकृति विसङ्गति र त्यहाँ चाहिँ फोहोरी राजनीति भइरहेको थियो त्यसको अन्त्य गर्नको लागि चाहिँ बालेन शाहले राम्रो खेल खेलेका हुन्।
अन्तिममा शोभा पाठकमाथि भएको साङ्घातिक हमला जुन महेश बस्नेतको पत्नी लगायतका अन्य महिलाहरूले गरेका थिए माइतीघर मण्डलामा, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर। सबैभन्दा पहिला यो निजी पारिवारिक द्वन्द्व हो यो, त्यस कारणले त्यो द्वन्द्वलाई हामीले यदि सामाजिक सञ्जालमा पुरा त्यो मिडियाबाजी गरिरहनु त्यति औचित्य देख्दिनँ।
यो घटना निजी हो, घटना निजी हो, तर पूर्व मन्त्री हो नि त महेश बस्नेत त, तर सार्वजनिक ठाउँमा भएको छ नि त झगडा त, फेरि
तर पनि सुन्नुहोस् न, तर पनि मेरो कुरो सुन्नुहोस् न, तपाईँले प्रश्न सोधेपछि फेरि प्रश्नै सोध्नु भने के उत्तर दिइरहनु?
कुरै नगर्नु भन्नुभयो नि
पहिला एकछिन सामान्य कुरा गर्ने, कुरा गर्नु जरुर छैन। यस कारणले कि शोभा पाठक बसेको हो त्यो ठाउँमा कि महेश बस्नेतको पत्नी बसेको हो त्यो ठाउँमा?
शोभा पाठक
बसेको ठाउँमा बाहिरबाट मान्छे गएर एट्याक गर्छ भने जो कोही भए पनि त्यो बस्तीमाथि अन्याय भएको कि होइन
सफेद देखिन्छ त्यस्तो
हो, देखिने कुरो त्यही हो नि। अब त्यहाँ छर्लङ्ग देखिएको छ। अब शोभा पाठकको गल्ती छ कि छैन भनेर प्रश्न उठ्छ। त्यसको कुरो त अदालतले खोजिहाल्छ नि, हामीले किन टाउको दुखाउने? म अन्यायमा परेँ भनेर भोलि बिहान तपाईँ गएर बस्न पाउनुहुन्छ कि माइती घर मण्डलामा? अरूको कुरो छोडिदिनुहोस्, तपाईँमाथि म यहाँबाट दौडिएर गएर हात हाल्न जाउँ अनि फेरि तपाईँलाई नै दोषी देखाउँ मैले, त्यो त हुँदैन होला त।
भनेपछि महिलामाथि महिलाले अन्याय गरिन्।
तपाईँ त्यहाँ बास त्यो होइन, जो हो त्यहाँ बसेको ठाउँमा गएर अर्कोले आक्रमण गर्यो भने त्यो गलत हो। सवाल यति हो।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।